भोलि हाउसमा पेस हुने, बजेट पेस हुने, राति यसरी करको दर हेरफेर गरेर 4 घन्टा बसेर करको दर हेरफेर गरेर पेन ड्राइभमा हालेर लिएर गए। बाहुनहरू पथ भ्रष्ट नभएको भए यो समाज यति भाँडिदियो। बाहुनहरू पण्डितहरू हेर्नुहोस् त, सबभन्दा बढी कुहिएका पण्डितहरू छ। अनि त्यसो हुनाले त्यो पण्डितहरू पथभ्रष्ट भएर, बाहुनहरू बिग्रेर, बाहुनहरू पथभ्रष्ट भएर समाज भाँडो भैलो भएको छ। तपाईँ चाहिँ यो तपाईँको चाहिँ यो साँच्चै भन्यो भने यो राष्ट्र सिद्ध्याउने बाहुनहरू हो। किन भन्नालाई पनि यहाँ बाहुनहरू बिग्रेर तपाईँको चाहिँ समाज भाँडो भैलो भयो, बाहुनहरू पथभ्रष्ट भएर, बाहुनहरू कर्तव्यच्युत भएर समाज भाँडिया छ। त्यही बाहुन हो यहाँ चाहिँ मात्रै पार्टीका चाहिँ हैकम चलाउने पनि त्यही बाहुनहरू छन् र पार्टी खत्तम पारेका छन्। त्यही बाहुनहरू सत्ताको लगाम उनीहरूको हातमा छ अनि राष्ट्र खत्तम पारिरहेको छ बाहुनहरूले नै। यो त हेर्नुहोस्, यो राष्ट्र सिद्ध्याउनमा त एक नम्बर बाहुनहरू नै दोषी हो,
जस्तो सर एउटा तपाईँले यो खालको आरोप लगाइरहनु भएको छ नि,
होइन? तथ्य हो, तथ्य हो, यो बाहुनहरू नै दोषी हो। यो समाज भाँडिनुमा पनि बाहुनहरू नै दोषी हो, किनभने बाहुनहरूले मानेको थिएन त। आजभन्दा 40-50 वर्ष अगाडिको समाज सम्झनुहोस् न, त्यो बेला बाहुनहरूको मार्ग निर्देशमा, उनीहरूको डाइरेक्सनमा चल्थ्यो यो समाज। त्यही बाहुनहरू कुहिँदै गए, पथभ्रष्ट हुँदै गए, समाज भाँडियो। तपाईँको चाहिँ पार्टी हेर्नुहोस् त, पार्टीको चाहिँ लगाम बाहुन क्षेत्रीको हातमा छ कि छैन? बाहुन क्षेत्रीको हातमा पार्टीको लगाम। तपाईँको चाहिँ के अरे राज्य सत्ताको सञ्चालकहरू उनीहरू छन् कि छैनन् बाहुनहरू? अनि राज्य सत्ताको सञ्चालक पनि उनीहरू नै छन्, प्रशासकहरू उनीहरू छन्। अनि राष्ट्र चाहिँ सिद्धिँदै गइरहेको छ, खतम हुँदै गइरहेको छ। अनि कसलाई दोष दिने त तपाईँले? बाहुनहरू नै हो दोषी,
बाहुनहरूले चाहिँ देश बिगारे भन्नुभएको थियो नि
एकदमै हो। उनीहरूकै थाप्लोमा हाल्नुपर्छ दोषको दोष उनीहरूले नै बोक्नुपर्छ। उनीहरू किनभने उनीहरूको सबै अगुवा उनीहरू, लगाम उनीहरूको हातमा छ, लगाम उनीहरूको हातमा छ, राष्ट्र सञ्चालनको लगाम उनीहरूको हातमा छ, सत्ता सञ्चालनको लगाम उनीहरूको हातमा छ, पार्टी सञ्चालनको लगाम उनीहरूको हातमा छ। तपाईँको चाहिँ उसमा समाज उनीहरूकै चाहिँ मार्ग निर्देशमा चलिराखेको थियो। जात रोजेर छानेर निवेदन हालेर जन्मिया हो, तिनीहरू के अपराध? यस्तो चाहिँ मतलब यो अमेरिकाले लगायो भन्दैमा अमेरिकाले किनभने वर्ग सङ्घर्ष सिद्ध्याउनलाई, वर्ग सङ्घर्ष सिद्ध्याउनलाई जाततिर चाहिँ राजनीति मोडेर त्यहाँदेखि हेर्नुहोस् यो गरेका अपराध अन्याय, यो अन्याय गरिरहेको छ, कसैले सुन्छ? यो हामीले मात्रै कराउनु परिरहेको छ, कसै अरूले नै कराउनु पऱ्यो नि यो कुरा त।
अनन्त सर, यो कसले हो? यो अहिलेको राजनीति कसले चलाइरहेछ, थोरै बताइदिनुहोस् न।
अब मैले संविधान निर्माण भइरहेको बेलामा त के देखेँ भनेदेखि जम्मै विदेशीहरूले चलाइरहेको छ। करोडौँको हात्ती दिँदा पनि तँलाई भन्ने होला नि त, तर मलाई त्यही हात्ती नै बोझ हुन्छ, त्यही बोझले थिचेर म मर्छु, त्यस्तै भइरहेको छ।
नेपालको अहिलेको संरचना त्यही।
यो प्रदेश संरचना त्यही हो, ठ्याक्कै त्यही हो। राष्ट्रले मान्नुपर्ने नेता त्यो राजेन्द्र लिङ्गदेन नै हो। राजेन्द्र लिङ्गदेनले मान्नुपर्छ, किन भन्नलाई भने उसले कहिल्यै पनि कुरा बदल।
दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म आदर्शको। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति हुनुहुन्छ, सामाजिक तथा राजनीतिक विश्लेषक आनन्दराम पौडेल आज मसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ, ठिक छ।
नेपालको राजनीतिक यहाँले नजिकबाट नियालिराख्नु भएको छ होइन, कस्तो लागिरहेछ?
होइन, अब यो संस्थापन पक्ष जुन छ, अब चाहिँ संस्थापित पार्टीहरू जुन अब चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी भनौँ न, अब यी तिनवटा पार्टीहरू, अब यी आइकन पार्टीहरू, अब यिनीहरूका गतिविधि हेर्दाखेरिमा त निराशाजनक नै छ होइन। किनभने उनीहरूका ढोङ पाखण्ड आडम्बर धेरै भयो, ढाँट्ने छल्ने कुराहरू धेरै भयो, उनीहरूका चाहिँ ट्रान्सपरेन्सी पनि छैन, जवाफदेहिता पनि छैन, कुराहरू चाहिँ भित्र एक थोक गर्ने, बाहिर अर्थोक भन्ने, बाहिर बाहिर ठुल्ठुला कुरा गर्ने, आदर्शको कुरा गर्ने, तर भित्रभित्र चाहिँ ब्रह्म लुट गर्ने, भित्रभित्र चाहिँ जे पनि गर्ने। एक किसिमले भन्यो भने लाज घिन पचाएका नाङ्गा नाचे मैदान जस्तो, लाज घिन पचाएका जस्तो देखिन्छन् यिनीहरू। जब चाहिँ त्यो किनभने अब ढाँट छल त धेरै टिक्दैन नि त, ढाँट छलहरू चाहिँ जब चाहिँ सबै कुराहरू खुल्छ अनि त्यसपछि त नाङ्गे नि, नाङ्गा नाचे मैदान जस्तो भएको छ। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ राजनीति यस्ता मान्छेहरूले ढाँट छल बेइमानी चाहिँ उसमा चाहिँ टेक्निकबाट अगाडि बढाइरहेको राजनीतिले यो राष्ट्र आक्रान्त भइरहेको छ। जसले गर्दाखेरिमा राष्ट्र चाहिँ हेर्नुहोस्, राष्ट्रको अवस्था नै हेर्नुहोस् तपाईँको। अस्ति 3 दिन अगाडि जुन चाहिँ यो गभर्नरले, महाप्रसाद अधिकारी राष्ट्र ब्याङ्कको गभर्नरले जुन बोल्नुभयो, उहाँले एउटै वाक्यमा तमाम बोलिदिनु भयो, यो हाम्रो चाहिँ आर्थिक अवस्था, यो हाम्रो चाहिँ आर्थिक अवस्था खत्तम भइरहेछ होइन, खत्तम भइरहेछ, भित्रभित्र खोक्रो भइरहेछ र हामी श्रीलङ्काकै चाहिँ स्थितिमा पुग्न सक्छौँ, त्यही बाटो त्यही दिशातिर गइरहेछौँ भनेर उसले बोल्यो।
ओहो, डरलाग्दो है।
डर लाग्यो, एकदमै डर लाग्यो।
अन्त सर, जस्तो नेपालमा अहिले चाहिँ स्वतन्त्र उम्मेदवारको निकै चर्चा चलिरहेछ नि होइन, हाम्रो बालेनजीले चाहिँ सुरुवाती गरिदिनु भयो, त्यसपछि हर्कजी हुनुभयो, यसरी फेरि यसपालि अब यो सङ्घीय चुनावमा पनि प्रदेश चुनावमा पनि त्यो खालको चाहिँ कुराहरू आइरहेछन्।
हजुर, हर्कराज साम्पाङ राई आइरहेछ।
यसले के जनाउँछ? यसले के अबको किन यस्तो भइरहेछ?
यो चाहिँ वास्तवमा के भयो भन्नलाई भने हामी मात्रै चिन्तित थियौँ।
किन यस्तो लत भयो?
हेर्नुहोस्, यो राष्ट्रलाई सिद्ध्याउन लाग्यो, लौन बर्बाद हुन लाग्यो, यिनीहरूको भरमा छोड्ने भने राष्ट्र रहँदैन भनेर हामी एकदम आतुर थियौँ, चिन्तित थियौँ। अनि राष्ट्रको लागि चाहिँ म चाहिँ एउटा चिन्ताग्रस्त अवस्थामा थियौँ, छटपटिरहेको थियौँ भनौँ न।
हो हो
तर कमसेकम चाहिँ त्यो छटपटाहट अब हामीमा मात्रै सीमित रहेन, अब जनताले पनि बुझ्न थाल्यो जस्तो लाग्यो। जनताले नै होइन यिनीहरूको भरमा छोड्ने हो भने, यिनीहरूकै भरमा चाहिँ यो काङ्ग्रेस, एमाले र माओवादी यिनीहरूकै यी नेताहरू यिनीहरूको भरमा छोड्ने हो भने यो राष्ट्र रहँदैन भन्नेमा जनता पनि टुङ्गामा पुगे। यिनीहरूप्रति चाहिँ घोर वितृष्णा र घृणा नै गर्न थालिसकेका छन्।
हो हो है।
त्यसले गर्दाखेरिमा अनि त्यसको विकल्पमा जनताबाटै ग्रासरुट लेभलबाटै तलैबाट आयो कि यो भावना, यो विचार, यो चाहिँ यो त्यहाँबाट प्रादुर्भाव भइरहेका छ र चाहिँ विकल्प खोजिरहेका छन्। र विकल्पको रूपमा जो जो आइरहेका थिए हिजो अस्ति केही वर्ष अगाडि, तिनीहरूले अब अलिकति तिनीहरूको आफ्नो कमजोरीको कारणले एउटा चाहिँ जनताले आशा गरे पनि थिए। त जस्तो अब चाहिँ साझा पार्टी रविन्द्र मिश्रमाथि केही वर्ष अगाडि भनौँ न, केही वर्ष अगाडि रविन्द्र मिश्रजी अगाडि आउँदाखेरिमा विकल्प चाहिँ यी हुन सक्छन् भनेर जनताले सोचेका थिए। तर रविन्द्र मिश्रजीको एउटा कमजोरी, एउटा ठुलो कमजोरी चाहिँ के रह्यो भने उनी चाहिँ अब सर्वसाधारण जनताको भोइस नसुन्ने, उनीहरूको कुरै नसुन्ने, मतलबै नगर्ने, सुन्दै नसुन्ने, महत्त्वै नदिने, उनको त्यो एउटा रोग रहेछ कि रविन्द्र मिश्रको, सर्वसाधारण पिपुलको, कमन पिपुलको भोइस सुन्दै नसुन्ने, रेस्पोन्स नै नगर्ने, वास्तै नगर्ने, लत्याएको लत्या गर्ने, कसैको पनि नसुन्ने, मतलबै नगर्ने रहेछन्। मान्छे खराब होइनन्, रविन्द्र मिश्र खराब होइनन्, राष्ट्रलाई माया गर्ने मान्छे नै हुन्, सही मान्छे हुन्, ठिक मान्छे हुन्। तर त्यो उनको त्यो कार्यशैलीमा आएको त्यो रोगको कारणले गर्दाखेरिमा त्यो असर पर्यो साझा पार्टीलाई।
दरबारिया टाइपको होइन?
त्यस्तो पनि होइन। उनी वास्तवमा के छ भन्नाले भने यसरी पनि हामी नहेरौँ चाहिँ नि को कता थियो भन्ने कुरा चाहिँ म चाहिँ त्यसरी हेर्दिनँ, किनभने म त हेर्नुहोस् पञ्चायतकाल पनि देखेको मान्छे म त। त्यसले गर्दाखेरिमा पञ्चायतकालमा पनि असल मान्छेहरू 101 असल हिरा मैले देखेको छु। त्यसले गर्दाखेरिमा हामी धेरै मान्छेहरू त्यो बेलामा पनि असल मान्छेहरू भेट्थ्यौँ होइन। त्यो बेलामा चाहिँ म चाहिँ के छ भन्नालाई भने पञ्चायतकालका जति सबै खराब भनेर भन्दाखेरिमा चाहिँ त्यो अर्को मूर्खता हुन्छ, अपराधै हुन्छ फेरि त्यो। त्यसले गर्दाखेरिमा त्यसरी भन्न चाहिँ मिल्दैन। हामीले हेर्ने चाहिँ उसको आचरण, चरित्र, व्यवहार, उसको सोच, उसको चाहिँ हेर्ने हो, उसको सोच कता छ, राष्ट्रप्रति छ कि राष्ट्रलाई माया गरेको छ कि छैन, उसको पवित्रता छ कि छैन, म पवित्रता पनि हेर्नुपर्छ, आचरणमा हेर्नु पर्यो उसको। किनभने अलिकति पवित्रता नभएको, इमान जमान नभएको, नैतिकता नभएको मान्छे चाहिँ क्रान्तिकारी भए पनि के काम लाग्यो त त्यो होइन। यस्ता चाहिँ देखियो नि त हाम्रो चाहिँ के अरे अहिले जनार्दन शर्माजीको कुरा गरौँ। अब अहिले बजेट भोलि चाहिँ म चाहिँ गर्ने, आज राति भोलि बजेट चाहिँ भाषण छ, भोलि बजेट पेस हुँदैछ। अनि त्यसैको चाहिँ राति, चाहिँ उहाँले चाहिँ के गर्नुभयो, त्यहाँ चाहिँ दुईवटा सन्न मुसन्नहरूलाई बोलाउनु भयो उहाँले। बोलाएर अनि त्यसपछि करको दर त्यो सन्न मुसन्नहरूलाई राखेर उनीहरूले करको दर हेरफेर गरे 4 घन्टा बसेर भनौँ न, र पेन ड्राइभमा हालेर लिएर गए, हेर्नुहोस् लिएर गए। यो भनेको राष्ट्रघातको चाहिँ चरम नमुना हो त्यो। र अब अहिले के भन्दै हुनुहुन्छ, त्यसपछि त्यो कुराहरू बाहिर आयो। त्यो कुरा बाहिर आएपछि हाउसमा कुरा उठ्यो, हाउसमा कुरा उठ्यो र एउटा माग गरियो, हाउसमा एउटा माग गरिएको छ। के गरिएको छ भन्नालाई भने त्यो सिसिटिभीको फुटेज हेर्न पाऊँ, त्यो चाहिँ नि प्रधानमन्त्री सभामुख र प्रतिपक्षको एकजना प्रतिनिधि बसेर त्यो हेर्न पाऊँ भनेर हाउसमा बोलाइ बोलाइ छ, म हेर्न दिन्न, म हेर्न दिन्न भनेर जनार्दन शर्माजी भनिरहनु भएको छ। भनेपछि यस्ता चाहिँ मतलब के छ भने अब चाहिँ प्रश्न उठिसकेपछि यहाँ यत्रो तपाईँहरूले उठाउनु, मिडियाले उठायो नि त्यो दिनमा यसरी चाहिँ सन्डा मुसन्डाहरू गएर करको दर हेरफेर गरेर पेन ड्राइभमा हालेर लिएर गएको। भोलि चाहिँ म चाहिँ उसमा पेस हुने, राति भोलि हाउसमा पेस हुने, बजेट पेस हुने, राति यसरी करको दर हेरफेर गरेर 4 घन्टा बसेर करको दर हेरफेर गरेर पेन ड्राइभमा हालेर लिएर गयो भनेर आयो बाहिर। सबै तपाईँहरू मिडियाहरूले ल्याउनु भयो।
हो हो
अब आएपछि हाउसमा कुरा उठिसकेपछि हाउसले त्यो माग गरिसकेपछि त्यो दिनको फुटेज म हेर्नै दिन्न भनेर उहाँ भने दिनदिनै भन्नु भएको छ। भनेपछि यस्ता मान्छेहरूले को चाहिँ जिम्मा तपाईँहरूले चाहिँ के छ भन्नालाई भने हामीले किन यो चाहिँ वास्तवमा को चाहिँ म चाहिँ हिजोको थियो, हिजो पञ्चायतकालको थियो। अब जुन तपाईँले भन्नुभयो नि रविन्द्र मिश्रको चाहिँ परिवार चाहिँ म चाहिँ हिजो चाहिँ म चाहिँ पञ्चायतकालको परिवार अथवा दरबारसँग लिङ्क भएको परिवार, उतातिरसम्म चाहिँ पहुँच भएको परिवार भनेर पहिले नै खारेज गरिदिने, पहिले नै खारेज गरिदिने, पहिले नै त्यसको नामै लिनु हुँदैन, किनभने त्यो चाहिँ त्यसको परिवार पहिले चाहिँ उहाँ दरबारसम्म पहुँच भएको मान्छे थियो, त्यसो हुनाले त्यसको नामै लिनु हुँदैन भन्ने जुन हाम्रो एउटा चाहिँ म चाहिँ हावा पिटाइएको छ, हामीलाई त्यसरी सोच्न बाध्य बनाइएको छ, त्यो फर्मुला चाहिँ गलत वास्तवमा। त्यसले गर्दाखेरि म त्यसरी हेर्दिनँ। के हेर्नुपर्छ भन्नलाई भनेदेखि को चाहिँ इमान जमानमा रहेको छ, को चाहिँ भित्रदेखि चाहिँ स्वच्छ छ, चाहिँ उसको चाहिँ मतलब आचरण हेर्नु पर्यो, आचरण हेर्नु पर्यो नि, उसको व्यवहार हेर्नु पर्यो।
अहिले नेपालको जनताले भनेपछि आचरण हेर्न सक्षम भइसकेको छ।
हो, बल्ल जनता त्यसरी देखे, हामीले कराउँथ्यौँ, अब जनता जागे अहिले देखेँ। कसरी देखेँ भने धरानमा चाहिँ हर्कराज साम्पाङ राईलाई चाहिँ जनताले उठाए होइन, यहाँ चाहिँ बालेन शाहलाई उठाए जनताले। काठमाडौँमा बालेन शाह आउँदाखेरि को हो यो बालेन शाह चाहिँ म चाहिँ अत्तो पत्तै थिएन, त्यस्ता मान्छेलाई चाहिँ उठाए, यहाँ जिताए। तपाईँको चाहिँ धनगढीमा तपाईँको गोपाल हमाललाई जिताए। यसपालि त तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारहरू 387 जनाले जितेका छन्, 387 जना स्वतन्त्र उम्मेदवारले जितेका छन्। तपाईँको चाहिँ उसमा जुम्लामा त एउटा वडा नै पुरै चाहिँ त्यहाँको चाहिँ दलित समुदायले आफैले उठाएका उम्मेदवारहरू जितेका छन्। जुम्लामा एउटा वडा पुरै वडा अध्यक्षदेखि लिएर भनौँ न त्यो पाँचजनाको टिमै जिताइ नै दिएको। त्यो दलितहरूको चाहिँ मतलब त्यहाँनिर दलित बाहुल्यता भएको बस्ती, उनीहरूले दलितहरूको चाहिँ एउटा टिमै उठाएर जिताए। भनेपछि अब जनता चाहिँ जागेको चाहिँ हो। अब जनता चाहिँ वास्तवमा विकल्पको, हामी विकल्पको रूपमा चाहिँ हामी खोजी गरिरहेको थियौँ। विकल्पको
जस्तो अहिले बालन शाह अनि त्यसपछि हाम्रो हर्क साम्पाङ जस्ता उहाँहरू जस्तो व्यक्तिहरूले, स्वतन्त्र व्यक्तिहरूले नेपालमा राम्रै काम गर्न सक्नुहुन्छ भन्ने के छ त त्यस्तो केही?
हर्कराज साम्पाङ राई, गोपाल हमाल धनगढी। अब यो अहिले तपाईँको के छ भन्दा
उहाँहरूले अहिले त राजनीतिक उसले गर्दाखेरि चाहिँ उहाँहरूलाई काम गर्न नदिने हो कि भन्ने एक किसिमको शङ्का पनि गरिराखेका छन् मानिसहरूले।
नदिने चाहिँ थियो, उनीहरूलाई फेल गराउन चाहिँ ठुलो षड्यन्त्र भइराखेको थियो। जस्तो अब चाहिँ बालेन शाहजीलाई त बालेन शाहजीलाई सुरुमै फेल गराइदिने र ऊ चाहिँ उसले कहिले पनि उठ्न नसक्ने चाहिँ यो स्वतन्त्र उम्मेदवार भएर चाहिँ कामै नलाग्ने छ, कामै गर्न नसक्ने रहेछ भने पार्ने भनेर यहाँ चाहिँ सबै लागे। हेर्नुहोस्, सबै लागे र चाहिँ विशेष गरेर अब चाहिँ एमालेवालाहरू लागे, अरू लागे, काङ्ग्रेसवालाहरू लागे, काङ्ग्रेसहरू लागे, सबै लागे। अनि सबभन्दा पहिला प्रहार चाहिँ कहाँ गरे भनेदेखि चाहिँ नि त्यो सिसडोल बञ्चरे डाँडामा त्यहाँ चाहिँ म चाहिँ ऊ आउन साथ चाहिँ म चाहिँ त्यहाँ फोहोरको चाहिँ व्यवस्थापन गर्न नदिने, त्यहाँ चाहिँ डिपोट गर्न नदिने भनेर अनि षड्यन्त्र सुरु गरिहाले। षड्यन्त्र सुरु गरे। त्यहाँ चाहिँ त्यो त्यहाँ हाम्रो ढुङ्गाना, श्रीराम ढुङ्गानाजीहरू जो चाहिँ काङ्ग्रेसका चाहिँ म चाहिँ प्रतिनिधि पात्र नै हुनुहुन्छ, जिम्मेवार नेता नै हुनुहुन्छ काङ्ग्रेसका श्रीराम ढुङ्गानाजीहरू अब काङ्ग्रेसले उचालेर उहाँहरू लाग्नुभयो बेसरी, लाग्नुभयो। र अब अहिले भनौँ न, अब अहिले उहाँले चाहिँ जनताले साथ दिएको हुनाले उहाँले कन्फिडेन्टली त्यो कुरा त्यो हल मात्र गर्नुभएको छैन कि अब दीर्घकालीन हलमा लागिसक्नुभयो उहाँ, दीर्घकालीन हलमा लाग्नु भएको छ।
हो हो।
र अब त्यसपछि चाहिँ हामी चाहिँ बञ्चरे डाँडामा जानै नपर्ने स्थितिको सिर्जना गर्छु भनेर अहिले लाग्नु भएको छ। अब एउटा कुरा कस्तो हुँदो रहेछ भन्नलाई भने तपाईँको यस्तो देखियो हेर्नुहोस्, मान्छेले चाहिँ नि एउटा भिजन हुनु पर्यो, के गर्ने भन्ने कुराहरू, प्रष्ट हुनु पर्यो, आफूसँग चाहिँ एउटा आत्मविश्वास हुनु पर्यो र जनताको माझमा जनताको विश्वास चाहिँ कायम गरेर जाने हो भने जनताको विश्वासमा आँच आउने गरेर जानु हुँदैन। जनताले चाहिँ यस्ता किसिमका उसलाई चाहिँ विरोधमा उसलाई खतम पार्नलाई अनेक किसिमका चाहिँ तत्त्वहरू निकाल्छन् नि। जस्तो बालेन शाहलाई हराउनको लागि चाहिँ हाम्रो के अरे हाम्रो नेपाल किशोर नेपालले अन्तर्वार्ता दिँदै हिँड्नुभयो टेलिभिजनमा। त्यो बालेन शाह ज्ञानेन्द्रले उठाएको मान्छे भन्दै भन्नुभयो भन्न, ज्ञानेन्द्रले उठाएको मान्छे भन्नुभयो। यसरी चाहिँ मतलब उहाँहरू लाग्नुभयो। यहाँ त कस्तोसम्म छ भन्नलाई भनेदेखि नेपालमा हेर्नुहोस् कसैलाई सिद्ध्याउनु पऱ्यो भनेदेखि अनेक किसिमबाट लाग्ने। जस्तो भनौँ न पहिले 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 हामीले देख्थ्यौँ यो कम्युनिस्ट पार्टीमा सबभन्दा बढी आफ्नै पार्टीभित्रको असहमतलाई सिद्ध्याउनलाई उसको चाहिँ केही कुरा भेट्टाए त्यसैलाई उछालेर नभएदेखि चाहिँ त्यो चाहिँ ऊ जासुस सिआइडी गुप्तचर हो भनेर तपाईँको चाहिँ म चाहिँ यो हाम्रो चाहिँ मोहन विक्रमले निर्मल लामालाई सिद्ध्याउनलाई निर्मल लामाको व्यक्तित्व विकास हुँदै गएको डाहाले आफ्नै पार्टीभित्रको अनि उसले चाहिँ नि तल तलसम्म त्यो आफ्नो पार्टीको तल तलसम्म त्यो निर्मल लामा चाहिँ जासुस सिआइडी गुप्तचर हो, त्यसलाई चाहिँ कुरा नखोल्नु भनेर तल तलसम्म पुर्याएर सिआइडी भनेर ड्यामेजै गरेको थियो।
जस्तो म त हजुरलाई यहाँ रोक्छु, जस्तो अहिले चाहिँ रबि लामिछाने पनि एउटा पत्रकारितालाई चाहिँ छोडेर राजनीतिमा होमिन थाल्नु भएको छ होइन, यसलाई कसरी लिनु भएको छ?
हजुर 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 यो अहिलेको हाम्रो आवश्यकता नै हो, राष्ट्रको आवश्यकता हो। गतिलो मान्छेहरू, कामकाजी मान्छेहरू, काम गर्न सक्ने खालको मान्छेहरू जो चाहिँ वास्तवमा चाहिँ अलिकति नगनाएका भोलि गनाउँदैनन् होला भन्ने मान्छेहरू।
तर अनन्त सर, म एउटा कुरो के, जसले जे कुरामा पोख्त छ त्यही कुरालाई कन्टिन्युटी र राम्रो गर्नु पो त राम्रो होला होइन र? एउटा जर्नलिस्टले, एउटा पत्रकारले चाहिँ राजनीतिमा होमिएर तुरुन्तै छिट्टै चाहिँ एउटा चाहिँ जादुको छडी नै घुमाउने त होइन।
एउटा कुरा म तपाईँलाई एउटा कुरा भनिहालौँ है। तपाईँको अरविन्द केजरीवाल चाहिँ कर अधिकृत हुन्, दिल्लीको अहिले मुख्यमन्त्री भनौँ न, कर अधिकृत हुन् तिनी। कर अधिकृत हुँदाखेरिमा उनले चाहिँ एक दुईवटा चाहिँ त्यस्ता स्थितिहरू देखे जहाँ चाहिँ नि म चाहिँ त्यो कमन पिपुलहरू होइन, कमन पिपुलहरू भुइँ मान्छेहरू पिल्सिएको होइन, पिल्सिएको उनीहरूको चाहिँ म चाहिँ उकुस मुकुस भइराखेको, अब कतैबाट सुनवाई नभएको त्यो देखेर उनले चाहिँ वास्तवमा के छ भने त्यो कर अधिकृत भने त्यहाँ त इन्डियामा त हेर्नुहोस्, त्यहाँ चाहिँ म चाहिँ त्यो आइएएस अफिसर भने त आइएएस अफिसर भने नेपालमा जस्तो होइन नि, त्यहाँ त चाहिँ आइएएस अफिसरको चाहिँ लोकसेवा आयोगबाट आइएएस अफिसर चाहिँ पास मात्रै हुनुपर्छ, उसको जिन्दगी बन्यो हेर्नुहोस्, त्यस्तो हो नि त त्यो त।
हो
त्यस्तो चाहिँ त्यहाँमाथि कर अधिकृत हेर्नुहोस्, त्यो कर अधिकृतको जागिर छोडेर उनले चाहिँ म चाहिँ जनताको माझमा चाहिँ आए, जनताको माझमा आएर चाहिँ एउटा समाजसेवीको हिसाबले चाहिँ काम गर्न थाले। तर त्यतिले पुगेन भनेर होइन राजनीतिमा आउनु पऱ्यो भनेर अनि एउटा पार्टी बनाएर, आम आदमी पार्टी बनाएर चाहिँ जुन आएपछि चाहिँ उनले गरेर देखाइरहेछन् कि हुँदा हुँदा उनको लहर अहिले परेर उनको लहर अगाडि बढ्दै गइरहेछ।
राजनीति
र त्यसपछि पन्जाबकामा पनि हाम्रो चाहिँ आम आदमी पार्टी चाहिँ हाम्रो पन्जाबमा पनि आऊ भनेर आह्वान गरे जनताले, र त्यहाँ गएर चाहिँ उठाए उनले उठाए, उनले त्यहाँ उठाए, त्यहाँ पनि मुख्यमन्त्री उनकै छ। र अब अहिले हरियाणामा उनले आह्वान गरिरहेका छन्। भनेपछि एउटा कुरा कस्तो छ भन्नलाई भने यो यस्तो चाहिँ मतलब के छ भने मान्छे जब एउटा चाहिँ सही किसिमले काम गर्छु भनेर होइन, चाहिँ इमान जमानको हिसाबले काम गर्छु भनेर, चाहिँ सिन्सियरली काम गर्छु भनेर, डेडिकेटेडली काम गर्छु भनेर, लपन छपन नगरिकन काम गर्छु भनेर, लाग लपेट स्वार्थरहित भएर काम गर्छु भनेर भन्नेलाई चाहिँ म चाहिँ के छ भने धेरै बेर लाग्दैन, धेरै बेर लाग्दैन। जस्तो एउटा कुरा भनौँ न, अब हामी नै पनि म पनि त पहिले चाहिँ म चाहिँ केही वर्ष चाहिँ म चाहिँ निजामती सेवामा चाहिँ गरिब लोकसेवा दिएँ अफिसरबाट, त्यहाँबाट चाहिँ उपसचिव भएँ, त्यहाँबाट राजीनामा पनि पटक पटक दिएको हो नि त मैले पनि, पटक पटक 3 चोटि राजीनामा गरेँ मैले पनि, राजीनामा गरेर सहसचिव भन्नु लागेको मान्छे राजीनामा गरेर निस्केँ हो नि त म पनि। तर म पनि आएँ त्यहाँबाट चाहिँ मिडियातिर चाहिँ काम गरेँ अरे, मिडियातिर काम गर्दाखेरिमा अब वास्तवमा खोइ त अब जेसुकै भए पनि मलाई चाहिँ सन्तोष त यतै छ, यतैतिर सन्तुष्ट छु म। किनभने त्यहाँ मलाई पिल्सिएर रहनु पऱ्यो, त्यहाँ चाहिँ किन भन्नलाई भनेदेखि त्यहाँ मैले त के गर्न सक्दैन थिएँ, तर तिनीहरूका कुइगन्दी घिनलाग्दा खेलहरूमा म सामेल हुनुपर्थ्यो। अनि मैले आफूलाई बचाउनको लागि म यहाँबाट गर्न सक्दिनँ, के पनि गर्न सक्दिनँ, उल्टो चाहिँ म चाहिँ यहाँ चाहिँ झन् कुहिँदै जान्छु, यी कुहिनेहरूसँग यी संसर्गमा कुहिँदै जान्छु। त्यहाँ त त्यहाँ गएर त्यहाँ जाने भने त कस्तो देखियो भन्नलाई भने उनीहरूसँग मिलेर कमाउन सक्यो भने मालामाल सधैँभरि एउटा चाहिँ आरामको भोग विलासको जिन्दगीमा पुग्ने रहेछ, पुगिन्छ त्यहाँ। मैले 15-20 करोड कमाउनलाई मलाई कुनै गाह्रो थिएन। म अख्तियारमा बसिनँ कि म त सिडिओ नै भएर पनि काम गरेँ मान्छे, 2-3 जिल्लामै सिडिओ नै भएर काम गरेँ, अख्तियारमा बसेर काम गरेँ मैले भनौँ न एक किसिमले। भनेपछि मैले चाहेको भएदेखि म त उति चाहिँ 51 सालमा चाहिँ त्यो केपी ओली गृहमन्त्री हुँदाखेरि मलाई बोलाएर लगेर तपाईँ सल्लाहकारको हैसियतमा बसिदिनुहोस् भनेको थियो मलाई। र मैले चाहिँ 9 महिना त्यहाँ बस्दाखेरि म त ढ्याङ ढ्याङ आएको कामहरू सबै फटाफट गरिदिन्थेँ म सब। अनि त्यहाँ चाहेको भएदेखि त्यो बेला मैले 5-7 करोड त त्यहीँ कमाउँथेँ होला 9 महिना भनौँ न, त्यहाँ चाहिँ मजाले भनौँ न। अब यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने अब मैले देखेँ कि त्यहाँ बसेर चाहिँ मेरो चाहिँ आत्मा मलिन हुन्छ, आत्मा मलिन हुन्छ। म पनि यिनीहरू जस्तै कुहिएको मान्छे हुन्छ, भोग विलास ऐस आराम महल होला, मेरो महल होला, चाहिँ 15-20 करोड ब्याङ्क ब्यालेन्स होला, महल होला, भव्य महल होला, चाहिँ चिल्ला कार चढाएर हिँडौँला भनौँ न एक किसिमले। अनि परिवारहरूको चाहिँ भोग विलासको चाहिँ भोग विलासमा उनीहरूको ऐस आरामको जिन्दगी होला, त्यो त होला, त्यो त होला। तर चाहिँ के छ भन्नलाई भने तर म त कुहिँदै गएको त आत्मा चाहिँ कुहिँदै गएको हुन्छ नि त। यिनीहरूको चाहिँ यी जम्मै मैले त यी आत्मा कुहिएका भन्छु कि म यिनीहरू यी जम्मै जुन अहिले राज्य सञ्चालन गरिरहेका छन् हाम्रा चाहिँ मतलब पार्टीका चाहिँ यी शिखर पुरुषहरू नेताहरू, म त भन्छु कि समाजका अगुवा पनि कुहिएका छन् र यो राजनीतिक अगुवा पनि कुहिएका छन्, प्रशासकहरू पनि जम्मै कुहिएका छन्, समाजका अगुवा भने बाहुनहरू पनि कुहिएका छन्।
ए
बाहुनहरू पथ भ्रष्ट नभएको भए यो समाज यति भाँडिदियो। बाहुनहरू पण्डितहरू हेर्नुहोस् त सबभन्दा बढी कुहिएका पण्डितहरू छन्। अनि त्यसो हुनाले त्यो पण्डितहरू पथभ्रष्ट भएर, बाहुनहरू बिग्रेर, बाहुनहरू पथभ्रष्ट भएर समाज भाँडो भैलो भएको छ। तपाईँ चाहिँ यो तपाईँको चाहिँ यो साँच्चै भन्यो भने यो राष्ट्र सिद्ध्याउने बाहुनहरू हो। किन भन्नालाई पनि यहाँ बाहुनहरू बिग्रेर तपाईँको चाहिँ समाज भाँडो भैलो भयो, बाहुनहरू पथभ्रष्ट भएर, बाहुनहरू कर्तव्यच्युत भएर समाज भाँडिया छ। त्यही बाहुन हो यहाँ चाहिँ मात्र पार्टीका चाहिँ हैकम चलाउने पनि त्यही बाहुनहरू छन् र पार्टी खत्तम पारेका छन्। त्यही बाहुनहरू सत्ताको लगाम उनीहरूको हातमा छ अनि राष्ट्र खत्तम पारिरहेको छ बाहुनहरूले नै। यो त हेर्नुहोस्, यो राष्ट्र सिद्ध्याउनमा त एक नम्बर बाहुनहरू नै दोषी हो
जस्तो सर एउटा तपाईँले यो खालको आरोप लगाइरहनु भएको छ नि,
होइन? तथ्य हो, तथ्य हो यो।
बाहुनहरू नै दोषी हो। यो समाज भाँडिनुमा पनि बाहुनहरू नै दोषी हो, किनभने बाहुनहरूले मानेको थिएन त। आजभन्दा 40-50 वर्ष अगाडिको समाज सम्झनुहोस् न, त्यो बेला बाहुनहरूको मार्ग निर्देशमा, उनीहरूको डाइरेक्सनमा चल्थ्यो यो समाज। त्यही बाहुनहरू कुहिँदै गए, पथभ्रष्ट हुँदै गए, समाज भाँडियो। तपाईँको चाहिँ पार्टी हेर्नुहोस् त, पार्टीको चाहिँ लगाम बाहुन क्षेत्रीको हातमा छ कि छैन? बाहुन क्षेत्रीको हातमा पार्टीको लगाम। तपाईँको चाहिँ के अरे राज्य सत्ताको सञ्चालकहरू उनीहरू छन् कि छैनन् बाहुनहरू? अनि राज्य सत्ताको सञ्चालक पनि उनीहरू नै छन्, प्रशासकहरू उनीहरू छन्। अनि राष्ट्र चाहिँ सिद्धिँदै गइरहेको छ, खतम हुँदै गइरहेको छ। अनि कसलाई दोष दिने त तपाईँले? बाहुनहरू नै हो दोषी।
यसको उपचार के हो
होइन, उपचार जुन अहिले आइरहेको छ, जनता जागे, म चाहिँ खुसी छु। हेर्नुहोस्, जुन अहिले चाहिँ यो स्वतन्त्र जुन उम्मेदवारहरू आए, उनीहरूले चाहिँ काम गरेर देखायो भने अब यसको असर प्रभाव पर्छ र ठिक ट्र्याकमा गइरहेका छन्। हर्कराज सम्पाङ राई देखिहाल्नुभयो धरानमा, ऊ आफै खटिराखेको छ मजाले, उसलाई स्वार्थै छैन। यहाँ बालेन शाह खटेको देख्नुहोस्, बालेन शाह हेर्नुहोस्। त्यसपछि उतातिर गोपाल हमाल निस्वार्थ भावले ऊ पनि खटिराखेको छ, निस्वार्थ भावले खटिराखेको छ। हो, यिनीहरूले चाहिँ म चाहिँ अहिले हुन त 387 जना स्वतन्त्र उम्मेदवार भनेर, स्वतन्त्र उम्मेदवारको रूपमा उठेका, स्वतन्त्र उम्मेदवार भनेर उठेका, पार्टीबाट होइन, स्वतन्त्र उम्मेदवार, पार्टीबाट बाहिर स्वतन्त्र उम्मेदवार भनेर उठेका मध्ये 1200-1300 जना कति उठेका थिए, त्यसमध्ये 387 जनाले जितेका छन्। त्यसमध्ये हामीले तिनजनालाई नमुनाको रूपमा राखेका छौँ, रोल मोडलको रूपमा, उदाहरणीय रूपमा। यिनीहरू तिनजना सफल भएर देखायो भने अब चाहिँ वास्तवमा एक किसिमको एउटा आउँछ, मोड आउँछ र राष्ट्र जोगाउन चाहिँ अब नयाँ पुस्ताहरू अगाडि आउन सक्छन् भन्ने हामीले सम्भावना देखाएको छौँ। र त्यसपछि चाहिँ त्यो जुन तपाईँले अघि प्रश्न गर्नुभयो रबि लामिछानेको, रबि लामिछाने आएको पनि म त स्वागत गर्छु। किन स्वागत गर्छु भन्नलाई भने मैले भनिहालेँ, तपाईँको चाहिँ एउटा चाहिँ एक क्षेत्रमा चाहिँ काम गरिरहेको त्यहाँ सफल भएको व्यक्ति अर्को क्षेत्रमा हेर्नुहोस्, तपाईँको के छ भन्नलाई भने तपाईँ परिवारको चाहिँ राम्रो म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँले संस्थाको म्यानेज गर्न सक्नुहुन्छ, संस्थाको राम्रो म्यानेज गर्न सक्नुहुन्छ भनेदेखि भोलि पार्टीको म्यानेज गर्न सक्नुहुन्छ, पार्टीको म्यानेज गर्न सक्नुहुन्छ भने राष्ट्रको म्यानेज गर्न सक्नुहुन्छ। त्यस हुनाले एक ठाउँमा सफल भएको मान्छे अर्को ठाउँमा सफल हुने सम्भावना हुन्छ। तपाईँको परिवार राम्रोसँग चाहिँ म्यानेज गर्ने मान्छेले संस्थाको म्यानेज गर्न सक्छ, संस्थाको राम्रो म्यानेज गर्ने मान्छेले पार्टीको राम्रो म्यानेज गर्छ, पार्टी राम्रो म्यानेज गर्ने मान्छेले राष्ट्रकै म्यानेज गर्न सक्छ के। त्यसले गर्दाखेरिमा देखियो नि त उदाहरण मैले जुन भने त्यो चाहिँ म चाहिँ अरविन्द केजरीवालहरू, अब यस्ता अरू पनि छन् उदाहरणहरू।
सर? जस्तो बाहुनहरूले चाहिँ देश बिगारे भन्नुभएको थियो नि
एकदमै हो, उनीहरूकै थाप्लोमा हाल्नुपर्छ, दोषको दोष उनीहरूले नै बोक्नुपर्छ। उनीहरू किनभने उनीहरूको सबै अगुवा उनीहरू, लगाम उनीहरूको हातमा छ, लगाम उनीहरूको हातमा छ, राष्ट्र सञ्चालनको लगाम उनीहरूको हातमा छ, सत्ता सञ्चालनको लगाम उनीहरूको हातमा छ, पार्टी सञ्चालनको लगाम उनीहरूको हातमा छ। तपाईँको चाहिँ उसमा समाज उनीहरूकै चाहिँ मार्ग निर्देशमा चलिराखेको थियो समाज।
सर, अब कसले गर्नुपर्छ अब राजनीति सर, अब देश बन्नको लागि सर?
होइन, यस्तै रबि लामिछानेहरू चाहिँ अगाडि आएछन्, स्वागत गर्ने हो।
रबि लामिछाने पनि त बाहुन नै हो नि होइन?
ऊ बाहुनको चाहिँ स्वभावबाट आएको छैन।
बाहुन।
यहाँ त के छ भन्नाले भने हामीले त के छ त्यसो म पनि बाहुन, म त भन पण्डितको छोरा, म त झन् पण्डितकै छोरा हो। तर आफ्नो कमी कमजोरीलाई स्वीकार्ने भयो भनेदेखि त आफ्नो कमी कमजोरीलाई स्वीकार्छ भने होइन चाहिँ हामीले त जात हेर्ने होइन, तर मैले त खालि के त भन्नलाई भने यो एउटा चाहिँ तथ्य, यथार्थ तथ्य, आगो जस्तो सत्यलाई मात्रै मैले राखिदिएको हो, किनभने यिनीहरू मैले राखिदिएको हो। तर चाहिँ वास्तवमा के छ भन्नलाई भने म पनि पण्डितको छोरा, मेरो बाउ चाहिँ नि पण्डित टिका प्रसाद उपाध्याय पौडेल, पण्डित टिका प्रसाद उपाध्याय पौडेल भनेपछि मकवानपुरमा कहलिएको पण्डितै हो नि मकवानपुरमा। त्यसले गर्दाखेरिमा म पण्डितको छोरा हो। तर चाहिँ के छ भने आत्मालोचना गर्न सक्ने, आफ्नो कमजोरी पनि केलाउन सक्ने, आत्मसमीक्षा गर्न सक्ने पण्डितहरू नै सबभन्दा चाहिँ कुहिएका देख्छु म। मेरो बाउ नै पण्डित हुन्, मेरो भाउजूको दाजु पनि पण्डित हुन्, मेरो नाता कुटुम्बहरू पण्डितै पण्डित छन्, तैपनि म चाहिँ यी पण्डितहरूलाई नै औँलो ठड्याउँछु। म आफै पण्डितको छोरा छु भनेपछि यसरी आत्मालोचना गर्न सक्ने, आफ्नो कमजोरी केलाउन सक्ने छ भनेदेखि जोसुकै होस् हामीले स्वागत गर्नुपर्छ। त्यसले गर्दाखेरिमा यो चाहिँ अहिलेसम्म बिगारे यिनीहरूले भए तापनि अब यिनीहरूको यो प्रवृत्ति, बाहुनहरूको यो प्रवृत्तिबाट मुक्त भएर कोही आउँछ भने जोसुकै आओस्।
जस्तो नेपालमा धेरै जातका मानिसहरू छन्। अब जात भन्नाले एउटा हुन्छ नि कास्ट होइन, क्षेत्रीय, बाहुन, तामाङ, नेवार होइन, गुरुङ, मगर, यो थुप्रै खालको चाहिँ एउटा चाहिँ छ होइन। भनेपछि राजनीति यसमा पनि डिपेन्ड गर्दो रहेछ है।
त्यो होइन, त्यो चाहिँ थिएन। हेर्नुहोस्, हार्मोनी थियो यहाँ, त्यो चाहिँ थिएन। त्यसरी चाहिँ वास्तवमा त्यसरी चाहिँ थिएन हाम्रो यो समाज।
माफ गर्नुहोस्, मैले तपाईँलाई यो हुँदो रहेछ, म आफैले भनिरहेको छैन, हजुरले जुन अघि भन्नुभएको कुरालाई मैले अलिकति सापाटी लिएँ, त्यसमा पनि डिपेन्ड हुँदो रहेछ र।
त्यसमा डिपेन्ड थिएन, त्यो चाहिँ वास्तवमा त्यो चाहिँ थिएन। त्यसरी चाहिँ म चाहिँ जाति चाहिँ नजरबाट हेर्ने गर्ने चलन थिएन नेपालमा, थिएन। यहाँ चाहिँ म चाहिँ पहिले पनि हामी हुर्किँदै गरेको बेलामा पनि हामीले चाहिँ त्यस्तो चाहिँ देखाएको थिएनौँ।
तर अहिले आएर चाहिँ देखियो।
अहिले त यो चाहिँ वास्तवमा एउटा कुरा कस्तो छ भने, अहिले आएर कस्तो छ भने तपाईँ अर्को एउटा कुरा पनि याद गर्नुहोस्। तपाईँको चाहिँ म चाहिँ संविधान निर्माण भइरहेको बेलामा विदेशी शक्ति केन्द्रहरूको चलखेलको चाहिँ पहिला याद गर्नुहोस्। त्यो याद गरेपछि तपाईँले बुझ्नुहुन्छ कस्तोसम्म याद लाग्यो भन्नलाई भने तपाईँको प्रदेश संरचना नगरी हुँदैन भनेर चाहिँ दिल्ली साउथ ब्लक कसरी लाग्यो भन्ने कुरा याद गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ यहाँ धर्मनिरपेक्षता नल्याइ हुँदै हुँदैन कुनै पनि हालतमा भनेर मडारेर लाग्ने युरोपियन युनियनहरूलाई याद गर्नुहोस्। त्यसपछि चाहिँ म चाहिँ यो वर्ग सङ्घर्षलाई नसिद्ध्याइ छाड्दैन भनेर अमेरिका लागेर जो राजनीतिलाई लागेर जाततिर मोडिदिने हो भने वर्ग सङ्घर्ष सिद्धिन्छ, उसलाई उता वर्ग सङ्घर्ष भनेर तर्सिने हो नि त अमेरिका। किनभने उसले त घोषित हो, उसको त डिक्लेयर्ड हो कि विश्वबाट कम्युनिस्ट उन्मूलन गरी छाड्छु भन्ने उसको घोषित डिक्लेयर प्रोग्राम हो, डिक्लेयर्ड विश्वबाट कम्युनिस्ट उन्मूलन गर्ने अमेरिकाको। र कम्युनिस्ट उन्मूलन गर्नको लागि के छ भन्नलाई भने यो चाहिँ मतलब नेपालमा किन यो चाहिँ मतलब कम्युनिस्ट नामधारीहरूलाई चाहिँ कम्युनिस्ट नामधारीहरूलाई दिए भनेर, अनि त्यसपछि चाहिँ यहाँ वर्ग सङ्घर्षलाई निम्त्याउन पार्नलाई राजनीतिलाई जाततिर मोड्नुपर्छ भनेर। अब यहाँ हेर्नुहोस्, तपाईँको आरक्षणको सिद्धान्त के हुन्छ भने, आरक्षणको सिद्धान्त तपाईँको निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई राष्ट्रको मूलधारमा ल्याउनलाई आरक्षण थियो। सिद्धान्त नै त्यही हो, दर्शनै त्यही हो, त्यसको सूत्र नै त्यति हो। निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई राष्ट्रको मूलधारमा ल्याउनको लागि आरक्षण हो त्यो। तर यहाँ त के गर्यो भनेदेखि अमेरिकाले दबाब दिएर त्यसो होइन चाहिँ जातीय राजनीति गर्नुपर्छ, जाततिर लानुपर्छ, राजनीतिलाई जाततिर मोड्ने भन्दै त्यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ म चाहिँ आरक्षणमा सबै जात घुसाइदियो, जसले गर्दाखेरि के छ भन्नाले भने जातको नाममा चाहिँ सम्भ्रान्तहरू हेर्नुहोस्, सम्भ्रान्तहरूले पाइरहेका छन्, तपाईँको थकालीहरूले पाइरहेका छन्, मनाङ्गेहरूले पाइरहेका छन्, भनौँ न मारवाडीहरूले पाइरहेका छन्, तपाईँको कायस्थहरूले पाइरहेका छन्, तराईका कायस्थहरूले पाइरहेका छन्, यो काठमाडौँका नेवारहरू जुन चाहिँ वास्तवमा चाहिँ हरेक साल युएनडिपीको चाहिँ एउटा चाहिँ प्रतिवेदन प्रकाशित हुन्छ, हरेक साल मानव विकास प्रतिवेदन हरेक साल प्रकाशित हुन्छ। आजभन्दा चाहिँ 17-18 वर्षदेखि 20 वर्षदेखिको खोजेर हेर्नु, तपाईँले सित्तै पाउनुहुन्छ, त्यो हेर्नुहोस्। त्यसमा नेपालको चाहिँ के छ भन्नलाई भने यो जातीय चाहिँ आधारको चाहिँ विश्लेषण पनि त्यहाँ हरेक साल आउँछ। र त्यसमा तपाईँको चाहिँ के छ भन्नलाई भने यहाँ चाहिँ म चाहिँ शिक्षाको हिसाबले, अवसरको हिसाबले, इकोनोमिक स्ट्याटसको हिसाबले चाहिँ माथिल्लोमा पर्छ। यो चाहिँ तपाईँको चाहिँ थकाली पर्छन्, मनाङ्गेहरू पर्छन्, मारवाडीहरू पर्छन्, तलको कायस्थहरू पर्छन्, काठमाडौँ नेवारहरू पनि पर्छन्, नेवारहरू पनि हुँदा हुँदा गुरुङ पनि देखेँ मैले, गुरुङ पनि पर्छन्। तर ती सबैलाई चाहिँ म चाहिँ हेर त तमासा गरेको छ र तमासा गरेको छ। र अनि त्यहाँबाट लगेर कहाँ भनेदेखि चाहिँ नि यो पहाडे बाहुन छेत्री र दस नामी भने यो गिरीपुरी भारतीहरू भन्ने 10वटा थर हुन्छ त्यो, त्यसलाई दस नामी। अनि बाहुनका थर भएका र छेत्रीका थर भएका र यो दस नामी 10वटा थर छ यिनीहरूको, यिनीहरूलाई चाहिँ वञ्चित गर्ने भन्छ। अब अनि उहाँ तपाईँ जानुहोस्, उहाँ तपाईँ राप्ती अञ्चलको चाहिँ माथितिरका चाहिँ पहाडी जिल्लातिर जानुहोस् एक, तपाईँको चाहिँ भेरी अञ्चलको चाहिँ माथितिर पहाडी जिल्लातिर जानुहोस् दुई, भेरी अञ्चलको माथितिर पहाडी जिल्लातिर जानुहोस्, तपाईँको कर्णाली अञ्चल पुरै जिल्ला जानुहोस् र चाहिँ उताको चाहिँ म चाहिँ सेती महाकालीको नि पहाडी जिल्लातिर जानुहोस्, बाजुरा जानुहोस्, उता जानुहोस्, हेर्नुहोस् त्यहाँ चाहिँ बाहुनहरूको त्यो जैसी बाहुनहरूको हालत देखेर तपाईँको हृदय चिरिएन भने तिनीहरूको विदीर्ण हालत देखेर तिनीहरूको त्यो परिवारमा परिवारमा पुग्नुहोस् र तिनीहरूको विदीर्ण हालत देख्नुहोस्। अनि त्यसको तपाईँको हृदय रोएन भने तपाईँ हृदय नभएको मान्छे हो, त्यस्तो हालत छ। र तिनीहरूलाई चाहिँ के छ भने त्यो बाहुनको थरमा जन्मिया हुनाले अपराधी घोषित गर्ने, तिनीहरूलाई बाहुनको थरमा जन्मिनु अपराध हो कि हामीले चाहिँ मात्र के छ भन्नालाई भने जात रोजेर छानेर निवेदन हालेर जन्मिया हो, जात रोजेर छानेर निवेदन हालेर जन्मिया हो, तिनीहरू के अपराध?
जन्म्यो हो र?
त्यस्तो चाहिँ मतलब यो अमेरिकाले लगायो भन्दैमा अमेरिकाले किनभने वर्ग सङ्घर्ष सिद्ध्याउनलाई, वर्ग सङ्घर्ष सिद्ध्याउनलाई जाततिर चाहिँ राजनीति मोडेर त्यहाँदेखि हेर्नुहोस् यो गरेका अपराध अन्याय, यो अन्याय गरिरहेका छ, कसैले सुन्छ? यो हामीले मात्रै कराउनु परिरहेको छ, कसै अरूले नै कराउनु पऱ्यो नि यो कुरा त।
अनन्त सर, यो कसले हो? यो अहिलेको राजनीति कसले चलाइरहेछ, थोरै बताइदिनुहोस् न।
अब मैले संविधान निर्माण भइरहेको बेलामा त के देखेँ भनेदेखि जम्मै विदेशीहरूले चलाइरहेको थिएँ। तपाईँको कतिसम्म मैले देखेँ भन्नलाई भनेदेखि धर्मनिरपेक्षता भएन भने, धर्मनिरपेक्षता मात्रै होइन धर्मान्तरणको अधिकार सहितको भएन भने भनेर ऊ त्यो चाहिँ ब्रिटिस राजदूतले लेखै लेख्यो, ब्रिटिस लेख्यो, उसमा चाहिँ प्रकाशित भयो, त्यो अङ्ग्रेजी दैनिक पत्रिकामा प्रकाशित भयो। प्रकाशित भएपछि हामीले पढ्यौँ र हामीले यो परराष्ट्र मन्त्रालयमा गएर करायौँ। यस्तो राजदूतले हामीलाई यहाँ अहिले संविधान निर्माण भइरहेको छ, यस्तो चाहिँ लेखे भन्ने हामीलाई दबाब दिने, डिक्टेट गर्ने। यहाँ चाहिँ म चाहिँ धर्मनिरपेक्षता मात्र होइन, धर्मान्तरणको अधिकार सहितको चाहिँ त्यो चाहिँ आएन भनेर चाहिँ धम्कीपूर्ण भाषामा लेखाएको छ, ल हेर्नुहोस् यहाँ भनेर हामीले होइन त्यसो भन्नु पर्यो। भनेपछि युरोपियन युनियन चाहिँ म चाहिँ के छ भन्नालाई पनि यहाँ जसरी हुन्छ क्रिस्चियन मिसनरीको विस्तारको लागि तपाईँको चाहिँ म चाहिँ उनीहरूले त्यो ठाउँ बनाइदिनै पर्ने भनेर हामीले यत्रो लगानी गरेको छ होइन, यी पार्टीहरूलाई यी नेताहरूलाई यसो चाहिँ गरेको छ, ल यति नगर त भनेर लाग्ने उनीहरू। अब चाहिँ म सबै उनीहरूकै हो कि वास्तवमा चाहिँ सबै चाहिँ म चाहिँ यो स्थितिमा पुर्याउनमा तपाईँको चाहिँ उनीहरूकै then छ, उनीहरूले लागेका छन्, उनीहरूकै हो।
है।
तपाईँको चाहिँ यो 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 के छ भने वर्ग सङ्घर्षलाई निम्त्याउन नपार्न जातीय राजनीतितिर हुनलाई अमेरिका लाग्यो। तपाईँको चाहिँ यो प्रदेश संरचना जबरजस्ती लादियो हामीलाई यहाँ गलगाँड जस्तो इन्डियाले।
जस्तो म यसैमा आउँछु। जस्तो सङ्घीय जुन संरचना नेपालमा बनेको छ नि होइन, यो प्रादेशिक कुराहरू छन्, के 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 छ, धेरै कुराहरू छन्। यो अहिले जुन अब 5 वर्ष भइसकेको छ चुनाव, अहिले छैठौँ वर्षमा लाग्न थालिसकेको छ होइन, भनिसकेपछि जुन जुन सोच र चाहनाले बनेको यो संरचना छ, अहिले त्यो नेपाल सरकारले दिलाउन सकेको छ? जो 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 सङ्घीय सरकारहरूले गर्नुपर्ने काम र कर्तव्य र अधिकारहरू होइन, कति पर्सेन्ट चाहिँ लागू गर्न सकिएको छ, के छ यहाँको बुझाइ?
तपाईँलाई एउटा कुरा म भनिदिउँ, तपाईँलाई के छ भने तपाईँको आफ्नो घर परिवार, आफ्नो चाहिँ म चाहिँ त्यहाँ जे छ भनौँ न, खेतबारी जे जे छ, साधन स्रोत होइन, साधन स्रोत जे परिचालन गर्ने कुरामा तपाईँले चाहिँ सोचेर यसलाई अब चाहिँ मेरो यो चाहिँ खेतमा यति पानी लाग्ने खेत छ, यति चाहिँ बारी छ यहाँ चाहिँ भनेर तपाईँले चाहिँ अन्तको पनि हेर्दै, अन्तकोबाटै अनुभव सिक्दै, विज्ञहरूसँग अनुभवीहरूसँग पनि सिकेर ओरेर अनि त्यसपछि मैले यहाँ मेरो यहाँ चाहिँ यो गर्न सक्छु होइन, मैले यहाँ चाहिँ पानी लाग्ने खेत छ अथवा चाहिँ म चाहिँ तरकारी खेती गरौँ अथवा चाहिँ म चाहिँ अरू कमर्सियल चाहिँ हिसाबले जुन चाहिँ लगाउँदाखेरिमा चाहिँ भोलि यसको उत्पादन चाहिँ धेरै चाहिँ उसमा छ, मार्केटमा धेरै दाममा जान्छ, त्यस्तो उत्पादन किन नगर्ने होइन। जस्तो हाम्रो चाहिँ हाम्रो दाङमा चाहिँ के मगरजीले गरिराख्नु भएको छ नि, उहाँले गरिराख्नु भएको छ।
गरिराख्नु।
अब त्यस्तो किसिमको चाहिँ म चाहिँ अब मेरो यत्रो चाहिँ छ, यत्र चाहिँ म चाहिँ पानी लाग्ने खेतदेखि लिएर यत्रो चाहिँ बारी छ, यो छ, यसलाई चाहिँ यसरी गर्छु भनेर तपाईँले चाहिँ भनेर लाग्नुभयो भने तपाईँको त्यो अपनत्व हुन्छ। किनभने तपाईँले सोचेर, तपाईँले निर्णय गरेर, तपाईँले यसरी गर्छु भनेर तपाईँले चाहिँ आफैले एउटा चाहिँ म चाहिँ एउटा पिक्चर, एउटा भिजन, एउटा आइडिया बनाएर यसरी गर्छु, यसरी अगाडि बढ्छु भनेर तपाईँले सोचेर अगाडि बढेको कुरालाई चाहिँ जति जति अगाडि बढ्दै जान्छ त्यति तपाईँलाई आनन्द आउँछ। किनभने मैले सोचेर गरेको आउँछ तपाईँले, किनभने त्यो तपाईँले चाहिँ नि तपाईँ अपनत्व हो कि ओनरसिप हो कि त्यो। तर तपाईँलाई चाहिँ कसैले चाहिँ म चाहिँ तेरो यत्रो छ यसो गर, तेरो यत्रो चाहिँ बारी छ यसो गर क्या भनेर लाद्या भरमा तपाईँले गर्नुभयो भनेदेखि त्यो लादेको काममा चाहिँ के हुन्छ भने ओनरसिप हुँदैन, अपनत्व हुँदैन, तपाईँको अन्तरात्माले स्वीकार नगरे पनि हुनसक्छ। अनि त्यस्तै काम चाहिँ जुन लादिएकाहरू छ नि, यो तपाईँको चाहिँ जुन चाहिँ प्रदेश संरचना छ त्यो लादिएको, त्यस हुनाले राष्ट्रको आवश्यकता पनि होइन, जनताको माग पनि थिएन, हुँदैन भएको कुरा अब यहाँ चाहिँ म चाहिँ ल यो हुनुपर्छ भनेर भने अब त्यस हुनाले यो चाहिँ वास्तवमा यो अनावश्यक कुरा आयो भनौँ न। तपाईँ घरमै अनावश्यक कुरा आयो, मेरो घरमै अनावश्यक कुरा एउटा थप्यो, ल ल ल तँलाई एउटा ल भनेर चाहिँ यो गर्नु पऱ्यो भनेर चाहिँ एउटा यहाँ ल्याइदियो भने मैले यो कहाँ राख्नु यहाँ होइन, बल्ल यहाँ बस्ने सेटिङ आफ्नो हिसाबले मिलाएको छ, अब ल्यायो, अब यत्रो महँगो चिज ल्यायो, यत्रो चिज ल्यायो भनेर कहाँ राख्ने हेर्नुहोस् त यहाँ हो त्यस्तै भएको छ। यहाँ कागलाई बेल पाक्या भन्दा पनि यो त होइन, त्योभन्दा पनि अझ भारी भयो यहाँ त।
कागलाई बेल पाके जस्तो।
यहाँ त चाहिँ त्यसलाई कसरी चाहिँ म चाहिँ त्यो उ गर्ने, सेतो हात्ती पाले जस्तो भयो, सेतो हात्ती पाले जस्तो भयो, हात्ती ल्याएर यहाँ म कहाँ राखिदिएँ ल भन्नुहोस् त, भन्नु न।
ओहो,
यहाँ बल्ल यति सेटिङ मिलाएर बसिरहेको छु, ल यत्रो ल तँलाई हात्तीको दाम थोरै त छैन, हात्तीको दाम त झन् धेरै चर्को, त्यत्रो महँगो चाहिँ भन्नु न 60-70 लाख पर्ने हात्ती, ओहो 60-70 लाख हात्ती पाएँ भन्ने कि म त्यो हात्तीकै कारणले म त धराशायी हुने ल भन्नुहोस् त। हात्ती पाल्दा पाल्दै धराशायी हुन्छु कि हुन्न म? मैले 60-70 लाखको हात्ती दिएको नि तँलाई भने जस्तो भयो कि यो त। सेतो हात्ती 60-70 लाख, अझ सेतो हात्ती त अझ महँगो छ। तपाईँको चाहिँ थाइल्यान्डको चाहिँ जुन हात्ती हुन्छ त्यो त अझ महँगो छ, करोड करोड करोडौँको हात्ती दिँदा पनि तँलाई भन्ने होला नि त। तर मलाई त्यही हात्ती नै बोझ हुन्छ, त्यही बोझले थिचेर म मर्छु, त्यस्तै भइरहेको छ।
नेपालको अहिलेको संरचना त्यही छ।
यो प्रदेश संरचना त्यही हो, ठ्याक्कै त्यही हो, यो
भनेपछि अब यो अहिले चाहिँ राजेन्द्र लिङ्गदेन अब राप्रपाले यसको चाहिँ खारेजीको पनि माग गरिरहेको छ सरकारसँग,
एकदम गरेको छ। उसले पनि गरेको थियो, रविन्द्र मिश्राले पनि चाहिँ दुईवटा एजेन्डा राखेका थिए, एकदम सही हो यो।
यो सही हो?
म त हामी त पहिलेदेखि नै चाहिँ विरोधी, म त यो चाहिँ यो गलगाँड भनेर भन्ने म यो सुरुमै त्यो बेलामा गलगाँड हो, यो राष्ट्रलाई बोझ हो गलगाँड भने। त्यो चाहिँ 65 सालतिर चाहिँ माओवादीका कतिपयहरूले चाहिँ के हो आनन्द सर तपाईँ चित्रबहादुर केसीको मान्छे हो तपाईँ भनेर मलाई त्यस्तो भन्दै थिए।
भन्दै थिएँ। म त सुरुदेखि नै यो चाहिँ अनावश्यक यो भनेर भने, मैले यो चाहिँ यो जातीय आरक्षण पनि गलत हो भनेर भन्नेमै हो। तपाईँको चाहिँ यो न्याय परिषदमा चाहिँ जुन किसिमको संरचना त्यो गलत हो भन्नेमै हो। यो चाहिँ समानुपातिक नहाल, यो प्रतिनिधि सभामा ठ्याक्कै जनताबाट प्रत्यक्ष निर्वाचित मात्र राख भन्ने हामी हौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर भन्ने हामी नै हौँ। अब यसरी चाहिँ मतलब अब यो जुन छ यो चाहिँ भागभन्डाबाट चाहिँ मतलब नियुक्ति गर्ने, यो चाहिँ तपाईँको चाहिँ न्यायपालिकामा हेर्नुहोस् त हामीले भनेको कस्तो भयो त, यो न्याय परिषद चाहिँ गलत भयो, न्याय परिषद गलत भयो, त्यहाँ चाहिँ राजनैतिक अनुहार निषेध गर्नुपर्छ भनेर भन्दाखेरि अब कस्ता कस्ता न्यायाधीश गए देख्नुभयो नि, अस्ति पनि देखिहाल्नुभयो न्यायाधीश चाहिँ 2 करोडको चाहिँ आउँछ भनेदेखि फेरि थाहा पाउँछन् कि भने त्यो जम्मै सुन्नुभयो होला नि तपाईँले।
हो हो।
न्याय परिषद न्यायाधीश र चाहिँ वकिलको भर्खर कति दिन भयो, 7-8 दिन अगाडिको। अब यस्ता यस्ता न्यायाधीशहरू चाहिँ हुन थालेको भए पार्टीका झोलेहरू हर भारती यी यस्ता न्यायाधीशहरू अब चाहिँ लाजघिन पचाएका न्यायाधीशहरू छन्। अब यो चाहिँ वास्तवमा यो न्याय परिषदै गलत हो, हामीले त त्यो बेला भनेकै हो नि। त्यसले गर्दाखेरिमा यो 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 जुन अब यो गलत भइरहेछ, यो गलत भइरहेको कुराको सुधार गर्ने हिसाबले बरु रविन्द्र मिश्रले ल्याए त्यो कुरा। तपाईँले जुन राजेन्द्र लिङ्गदेनजीको कुरा ल्याउनु भयो, राजेन्द्र लिङ्गदेनजीको चाहिँ कुरा के देखिन्छ भन्नलाई भने तपाईँको राजेन्द्र लिङ्गदेनलाई तपाईँले मान्नुपर्छ एउटा कुरामा बाहेक। त्यो चाहिँ अब राजतन्त्रको कुरा चाहिँ उनले नगरिदिए हुन्थ्यो, किनभने राजा पनि अब पृथ्वीनारायण शाहपछि एकैचोटि राजा भन्न लागेको कोही महेन्द्र मात्रै देखिन्छन्, महेन्द्र मात्रै, नत्र राजा भन्न लागेकै कोही पनि छैनन्।
भनेपछि कमल थापाको लाइन सही हो,
कमल थापा पहिला आफै कतिसम्म भन्ने कुरा कमल थापा हेर्नुहोस्, अब कमल थापा र हामी सँगै चाहिँ सँगै हो, सँगै हुर्केको, एउटै टोल, वल्लो टोल पल्लो टोल।
व्यक्तिभन्दा पनि सिद्धान्त सही हो।
सिद्धान्त मात्रै होइन, हामी त यहाँ हेर्नुहोस् आचरण पनि हेर्नुपर्छ। हेर्नुहोस् बिचभित्र चाहिँ कपट राख्ने, बाहिर चाहिँ आदर्शका कुरा गर्ने, भित्रभित्र कपट पूर्ण गर्ने। उनले चाहिँ मतलब के छ भन्नलाई भने तपाईँको मदर टेरेसा ट्रस्टबाट 30 करोड लिएको कुराहरू पनि बाहिर आइसकेकै थियो।
ए
तपाईँको उसले चाहिँ मतलब यो चाहिँ क्रिस्चियन मिसनरीको प्रवर्धनमा चाहिँ भित्रभित्र चाहिँ लागेका चाहिँ भिडियोहरू नै मैले हेरेको छु कमल थापाको। त्यसले गर्दाखेरि हेर्नुहोस् यो डबल स्ट्यान्डर्ड मान्छे हुन्छ नि, बाहिर बाहिर आदर्शका कुरा गर्ने, मिठो मिठो कुरा गर्ने, सुन्दर सुन्दर कुरा गर्ने, भित्रभित्र कुहिएका काम गर्नेहरू जति छन् नि तिनीहरूलाई यताका हुन् वा उताका हुन्, चाहे राप्रपाका हुन् चाहे आफूलाई क्रान्तिकारी भन्ने चाहिँ देखिहाल्नुभयो चाहिँ जनार्दन शर्माको।
अनन्त सर, म एकदम छोटो थोरै मात्र लिन चाहन्छु है।
हजुर,
नेपालमा रहेको अहिलेको जति पनि पार्टी दलहरू छन् नि होइन, यसका चाहिँ अलिकति टाउके नेताहरूमा चाहिँ को चाहिँ अलिकति सभ्य र चाहिँ जो चाहिँ अलिकति राष्ट्रको लागि आवश्यक पर्ने नेता हो?
राष्ट्रले मान्नुपर्ने नेता त्यो राजेन्द्र लिङ्गदेन नै हो। राजेन्द्र लिङ्गदेनले मान्नुपर्छ, किन भन्नलाई भने उसले कहिल्यै पनि कुरा बदलेन, कहिल्यै बदलेन, उसको आचरणमा पनि काहीँ दाग लागेको छैन, प्रश्न उठाउने ठाउँ पनि छैन, आचरणमा चरित्रमा भनौँ न छैन। उसले फेरि चाहिँ आफ्नो चाहिँ कहिल्यै जिगज्याग पनि भएन। खालि एउटै मात्र कुरा चाहिँ संशोधन गर्दै हुन्थ्यो भन्ने हाम्रो आग्रह छ। त्यो भनेको चाहिँ अब राजा साजा राजतन्त्र यो राजा साजाको कुरा चाहिँ नगर्दै हुन्थ्यो
तर एउटा कुरो नि फेरि अब यो त पहिल्यैदेखि आइराखेको कुरा हो नि, त्यो चेन्ज भयो भने त फेरि त्यो त जिगज्याग हुन्छ नि फेरि
होइन, आइराख्यो होइन। यसो हुन्छ नि त, जिगज्याग भन्दा पनि के छ भन्नलाई भने अब समयले समयको माग, जनताको माग, जनताको भावना एउटा गर्नु नि त।
माग अनुसार।
त्यसको लागि चाहिँ मतलब एउटा प्रोसेसमा जानु नि, जनताको चाहिँ भावना बुझ्ने अभियान चलाइदिनु, जनताको भावना बुझ्ने अभियान चलाउनु, ल जनताको राय ल्यायो, यहाँ चाहिँ म चाहिँ यस्तो प्रस्ताव आइराखेको छ, त तपाईँले चाहिँ राजतन्त्रको चाहिँ एजेन्डा छोड भने यहाँ धेरै जनताले मलाई ल के गरौँ, ल तपाईँहरू चाहिँ सबले पठाउनुहोस्, चारैतिरबाट पठाउनुहोस्, राखौँ कि झिकौँ, तपाईँहरूले जे भन्नुहुन्छ। अब यहाँ सबैले झिक्ने भने चाहिँ म एउटाले मात्र किन कर गर्ने त नि भनेर चाहिँ आह्वान गर्नु नि त, आह्वान गरौँ। अनि त्यसले त्यसरी चाहिँ ठिकै छ, सम्पूर्ण जनताले राख भन्यो भने राख्नु पनि होइन।
भनेपछि अहिलेको आवश्यकता पनि राजेन्द्र लिङ्गदेन नै हो नेपालको लागि, देशको लागि।
आवश्यकता भन्दा पनि त्यतिको मान्छे छैन कि, किनभने सफा मान्छे छ होइन। उसले चाहिँ मतलब कहिले पनि जिगज्याग कुरा गरेन होइन, कहिले पनि आफ्नो चाहिँ विचार बदल्ने ओर्ने कहिले पनि गरेन, अप्ठ्यारो बेला पनि गरेन। अनि अर्को कुरा म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। हाउसमा समय पाएर उसले विशेष समय पाएपछि उसले बोलेको के भन्यो भन्नलाई भने, म पनि पहाडबाट झरेको, झापामा पहाडबाट झरेको, हामीले पनि त्यहाँनिर निकै सङ्घर्ष गरेर स्थापित भएका छौँ। मेरो घरका मान्छे सबै कामकाजी छ, चाहिँ पढ्ने ऊहरूसँग त कलेज पढेर घरको मतलब हाम्रो चाहिँ काम नगरिकन 2 घन्टा भने पनि काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। हाम्रो यहाँ काम नगर्ने भन्ने कोही पनि हुँदैन घरमा। अब एउटा के देखियो भन्नलाई भने नजिकै चाहिँ त्यहाँ अर्को उसमा अर्को बस्तीमा त्यहाँ चाहिँ एउटा बाहुन परिवार चाहिँ साह्रै गरिब, अनि त्यसको चाहिँ सन्तान चाहिँ ट्यालेन्ट, पढ्न मन गर्ने। अनि त्यो हालतमा देखेपछि अब उनीहरू पढाउन सक्दिनँ भन्ने, ऊ पढ्न चाहिँ एकदम हत्या हाल्ने, पढाइमा ट्यालेन्ट। अनि मलाई माया लाग्यो। अनि मैले भने अब हेर्नुहोस्, मेरो घरमा काम नगरिकन अल्छी गरेर गफ गरेर बस्ने भन्ने सम्भावनै छैन, सबै काममा लागेका हुन्छन्। त्यस हुनाले काममा लाग्नुपर्छ, ल बाँडेर खाउँला ल हिँड भनेर ल्याएँ घरमा। बाहुनीले चाहिँ भात भान्साको काम गरिराखेको थिइन्, बाहुन अलि अल्छी अल्छी गफाडी थिए, तर उनी पनि सबै काममा लागेपछि उनी काम गर्न थालेका छन्। अब केटाकेटीहरूको चाहिँ म चाहिँ के छ भने राम्रो पढाइको चाहिँ व्यवस्था चाहिँ मिलाइदिएको छ। अब त्यसरी मिलाएको छ, तर यहाँ हामी चाहिँ यहाँ हामीहरू के गरिरहेको छौँ? त्यो बाहुनलाई चाहिँ, त्यो बाहुनको परिवारलाई चाहिँ, तिनीहरूलाई चाहिँ हामीलाई चाहिँ राज्यको अवसरबाट वञ्चित गर्ने, किनभने बाहुनको थरमा जन्मिया हुनाले त्यो बाहुनहरूलाई वञ्चित गर्ने, म राजेन्द्र लिङ्गदेनको सन्तानलाई चाहिँ दिने भनिरहेको छ। के गरे यो प्रश्न उठायो त हो, यो हो के? यसरी प्रश्न उठाउन सक्ने मान्छे, जनताको चाहिँ म चाहिँ भावना बुझ्ने मान्छे, यथार्थलाई प्रस्तुत गर्न सक्ने मान्छे। त्यस्तो मात्रै होइन, तपाईँको चाहिँ के छ भने माओवादीले यसलाई सिद्ध्याउने भनेर लाग्यो। त्यो बेलामा माओवादीले राजेन्द्र लिङ्गदेनलाई सिद्ध्याउने भनेर लागे, अनि त्यहाँ चाहिँ घर जलाइदिए, गोठ जलाइदिए, घर गोठ जलाइदिए, राजेन्द्र लिङ्गदेनलाई मार्ने भनेर चाहिँ म चाहिँ खोजेर हिँडे, राजेन्द्र लिङ्गदेन भागी भागी चाहिँ ज्यान बचायो। तर त्यही मान्छेले पछि चाहिँ म चाहिँ उसले चाहिँ त्यो खुमबहादुर खड्काले दाङमा चाहिँ माओवादीले घर जलायो भनेर चाहिँ 40 लाख रुपियाँ लियो। यसलाई पनि भनेको थियो नि त। अब अरूले सबैले लिइरहेको छन्, तपाईँले किन भन्दाखेरि भइगयो भनेर भन्नु, त्यो पनि पेस गरेको थियो। मैले भन्न खोजेको के छ भने लोभ लालच पनि गरेन, न्यायोचित कुरा पनि गर्यो। मैले चाहिँ पाउने, त्यो बाहुन परिवारले चाहिँ नपाउने भनेर प्रश्न उठायो। त्यसरी प्रश्न उठाउन सक्ने मान्छे हो नि त त्यो हो। त्यसले गर्दाखेरिमा उसको चाहिँ न चरित्रमा चाहिँ दाग लागेको छ, न आचरणमा छ, न लोभ गरेको देखिन्छ, न चाहिँ विचार बदलेको देखिन्छ। त्यस्तो मान्छे चाहिएको छ भनेर एउटा त्यो यो राजतन्त्रको चाहिँ एजेन्डा छोडिदिने भने त्यो मान्छे
भनेपछि राजेन्द्र लिङ्गदेनको लाइन ठिक छ होइन त अहिलेको राजनीति, अबको राजनीति
होइन। आचरण व्यवहार चाहिँ त्यस्तो चाहियो भन्ने खोजे। लाइन त मैले भनिहालेँ, त्यो एउटा चाहिँ एजेन्डा त उसले फाल्नुपर्छ एजेन्डा, तर आचरण व्यवहारको हिसाबले चाहिँ
होइन? ग्रेडको हिसाबमा त ऊ सबभन्दा अगाडि आयो नि।
हो त, आचरण व्यवहारको हिसाबले आयो।
भनेपछि अहिले जति पनि जो जो चाहिँ के भन्छ यो बालेन शाह भयो, यता हर्क साम्पाङ भयो, उहाँहरू जस्ता उम्मेदवार जो चाहिँ एक्लै एक्लै लड्नु भएको छ नि होइन, उहाँहरू चाहिँ उहाँकै लाइनमा आउँदा राम्रो।
होइन, उहाँहरू यही हाम्रो चाहिँ उहाँको लाइन भन्दा पनि सबैले एउटै लाइनमा आउनु पऱ्यो। त्यो भनेको चाहिँ इमान जमानको लाइनमा, स्वच्छ आचरणको लाइनमा, होइन, सफा आचरणको लाइनमा, अनि त्यहाँबाट चाहिँ स्वार्थरहित भएर चाहिँ काम गर्ने लाइनमा आउनु पऱ्यो। त्यो लाइनमा चाहे राजेन्द्र लिङ्गदेन आउन्, चाहे हर्कराज साम्पाङ राई आउन्, चाहे गोपाल हमाल धनगढीका आउन्, चाहे बालेन शाह आउन्, सबै त्यही लाइनमा आउनुपर्छ। जुन चाहिँ राजेन्द्र लिङ्गदेन पनि त्यो यो लाइनमा छ नि त।
अब अन्तिम प्रश्न है तपाईँलाई, राजेन्द्र लिङ्गदेन व्यक्तिको प्रशंसा गर्नुभयो कि राप्रपा पार्टीको?
हजुर हजुर, व्यक्तिको राप्रपाको त मैले भनिहालेँ, त्यो एजेन्डालाई छोड भनिरहेको छु मैले, त्यो राजतन्त्र सातन्त्रको छोडिदियो भनिरहेको छु। राप्रपाको होइन, राप्रपाका कतिपय मान्छेहरू त त्यस्तै छन्, उग्र नै छन् तिनीहरू पनि। मैले राजेन्द्र लिङ्गदेनको मात्रै।
हस् हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई।